नमस्कार, रामु आचार्य र लक्ष्मण सापकोटाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज फेरि पनि एउटा जल्दो बल्दो सामग्रीको साथमा उपस्थित भएका छौँ। आजको सामग्रीको विषय छ, के मीना खरेल साच्चै डलर खान्छिन्? यो सामग्री चितवनका जल्दा बल्दा पत्रकार विनोदबाबु रिजालले लेख्नु भएको हो र यो सामग्री खबर चितवनमा प्रकाशित छ। यतिखेर भरतपुरको एउटा गैर सरकारी संस्था आदर्श गृहको बारेमा धेरै बहस चलिरहेको छ। घरेलु हिंसाबाट प्रभावित महिला तथा बालबालिकाका लागि पुनर्स्थापनाको काम गर्दै आएको सो गृहले फिलिपिनी नागरिक जोयलेन ग्रेस टेल्लेर्मो मिजारेस अर्थात् छोटकरीमा जोयालाई उनको इच्छा अनुसार फिलिपिन्स फर्काएको कि जबरजस्ती? आदर्श गृह डलरमा चल्छ या रुपैयाँमा? यसले आफ्नो आवश्यकतामा महिला थुपार्छ या पीडित महिलाको आवश्यकताको आधारमा थुपार्छ? यस्ता प्रश्न जनमानसमा उठिरहेका छन्। त्योसँगै यसका प्रमुख मीना खरेलप्रति लक्षित गरेर पनि अनेक टीका टिप्पणी आइरहेका छन्। यतिबेला सर्वसाधारणले आदर्श गृह र मीना खरेलको बारेमा जानकारी पाउनुपर्ने देखिएको छ। खासमा आदर्श गृह के हो, कसरी चल्छ आदर्श गृह, अनि यसको स्रोत के हो, अनि मीना खरेल नै को हुन् आदि विषय आजको सामग्रीमा प्रस्तुत हुनेछ। सबैभन्दा पहिला को हुन् मीना खरेल? उहाँको उमेर 44 वर्ष भयो। विवाह अझै गर्नुभएको छैन, गर्ने मन पनि छैन। उत्पीडनमा परेका महिला तथा बालबालिकाको संरक्षण र न्याय प्राप्तिका लागि उहाँ यसरी भिज्नु भएको छ कि यसबाट टाढा हुने सोच पनि आउँदैन। विक्रम सम्वत 2049 सालतिर चितवनको पटिहानी गंगानगरमा दाइजो नलायके न्युमा परिवारबाटै एक महिलाको हत्या भयो। माइती 12 भएकी महिलाको हत्या चितवनमै भए पनि सामाजिक कुरीति र महिलामाथिको उत्पीडन विरुद्ध आवाज उठाउने संस्था कुनै भएन। बाह्रबाटै महिलावादी संस्था आएर आवाज उठाउन थाल्यो। त्यति बेला विद्यार्थी राजनीतिमै रुमलिएकी मिनालाई लाग्यो यसको नेतृत्व किन नलिने। नेपाली कंग्रेस निकट विद्यार्थी राजनीतिमा सक्रिय सीता सापकोटा अध्यक्ष र आफू उपाध्यक्ष भएर 2049 सालमा आदर्श नारी क्लब गठन गरेको सम्झिनुहुन्छ उहाँ। त्यो घटनाले यसरी छोयो कि उहाँ भन्नुहुन्छ, त्यसले गर्दा यो क्षेत्रमा लाग्ने प्रेरणा मिल्यो। क्लब गठन गरेपछि सुरु भयो उहाँको सामाजिक सेवाको अभियान। विक्रमसम्म 2029 साल कार्तिक 12 गते जन्मिनु भएकी उहाँ कक्षा 8 पढ्दा नै प्रहरीबाट गिरफ्तारीमा पर्नुभयो। शुल्क वृद्धिको विरोधमा नाराबाजी गर्दा प्रहरीले समात्यो। उहाँले भन्नुभयो, त्यसपछि बल्ल थाहा भयो राजनीति भनेको के हो। यसपछि 2046 सालको क्रान्तिमा सक्रिय सहभागी उहाँ नेवी सङ्घको जिल्ला तह हुँदै नेपाली कङ्ग्रेस चितवनको कार्य समिति सदस्य हुनुभयो। उति नै बेला गङ्गानगरको घटना भएपछि राजनीतिभन्दा महिला मुक्तिको लागि लड्नु बढी महत्त्वपूर्ण लाग्यो उहाँलाई। त्यो बेलासम्म पनि महिलाका लागि नगरेको होइन उहाँ भन्नुहुन्छ, तर पार्टी कार्यकर्ताको हिसाबले बोलाएपछि जाने, बन्द हडताल र चक्काजाम गर्ने बढी हुन्थ्यो। क्लबले महिला सशक्तिकरणमा काम गर्न थाल्यो, तर आफै चल्ने स्रोत थिएन। चन्दा मागेर कार्यालय व्यवस्थापन गरिन्थ्यो। तात्कालीन अध्यक्ष सीता सापकोटा जिल्ला बाहिर भएपछि 2052 सालमा मिनाले गर्नुभयो क्लबको नेतृत्व। राजनीतिमा उहाँको सक्रियता कम हुँदै गयो। दाइजो नल्याएको न्युमा कुटपिट, घरायसी विवादले घर निकाला, अन्य मनमुटावका कारण हुने हिंसा प्रभावित महिलासँग उहाँको सम्पर्क बढ्दै गयो। क्लब चल्ने बाटोका लागि महिला लघु उद्यम परियोजना चलाउन थालियो। त्यसले महिलालाई बिना धितो ऋण दिने काम गर्यो। 700 जनाको ठुलो सञ्जाल यसले निर्माण गर्यो। यही मेसोमा उहाँ बङ्गलादेश गएर त्यहाँको लघु उद्यम तथा सहकारीबारे जान्ने मौका पाउनुभयो। विक्रमसम्म 2055 सालमा क्लबलाई परिवर्तन गरेर आदर्श नारी बचत तथा ऋण सहकारी संस्था स्थापना गर्नुभयो। 60 महिला 40 पुरुषको सहभागिता हुने गरी संरचना निर्माण गरियो। अहिले सहकारीमा 500 जना शेयर सदस्य छन्। सुरुवातकै सहमति अनुसार अहिले पनि संस्थाको अध्यक्ष महिला नै हुन्छन्, पुरुष बढीमा उपाध्यक्ष हुन्छन्। विक्रमसम्म 2057 सालपछि त उहाँ राजनीतिमा सक्रिय हुन छान्नुभयो। त्यसबेलासम्म उहाँ नेपाली कङ्ग्रेस चितवनको कार्यसमिति सदस्य हुनुहुन्थ्यो। राजनीति सबैले गर्न सक्छ, तर समाजसेवा धेरैको ध्यानमा हुँदैन। उहाँले भन्नुभयो, राजनीति गरे भने म सबैको हुन पनि सक्दिनँ, एउटा पक्ष विशेषको मात्र हुनेछु भन्ने लाग्यो र समाजसेवा ओजिलो काम पनि हो भन्ने हिसाबले यता बढी समय दिन थाले। महिला स्वास्थ्यमा पनि काम गर्न मन लागेपछि सोही समूह मार्फत आदर्श नारी क्लिनिक तथा स्वास्थ्य परामर्श केन्द्र पनि स्थापना गरियो। विक्रमसम्म 2061 सालमा स्थापना भएको यो संस्थाले सुरक्षित गर्भपतन र परामर्श सेवा प्रदान गरिरहेको छ। समाज अस्तव्यस्तै थियो। सामाजिक अपराध न्यूनीकरण कमै ध्यान गएको थियो। उहाँकै अगुवाईमा 6 महिला संस्था र प्रहरीको सञ्जाल निर्माण गरी जिल्लामा 2055 सालदेखि सामाजिक अपराध विरुद्ध समन्वय समिति गठन भइसकेको थियो। त्यसबेला महिला हिंसा तथा सामाजिक अपराध सम्बन्धी पर्याप्त ऐन थिएन। समन्वय समितिले यस्ता समस्या समाधानका लागि पहल गर्दथ्यो। एक दिनको घटना हो, जिल्ला प्रहरी कार्यालयमा समन्वय समितिको बैठक बसिरहँदा चोरीको एक अभियुक्तले प्रहरी प्रमुखलाई भेट्ने चाहेको खबर आयो। कार्यकक्षमा बोलाएका 24 वर्षीय सडक बालकको बाध्यता सुनेपछि मिनामा ठूलो प्रभाव पर्यो। मैले 24 वर्षको उमेरमै 4 करोडभन्दा बढी चोरी गरिसकेँ, ती अभियुक्तलाई उद्धृत गर्दै मिनाले भन्नुभयो, तर मैले उपयोग गर्न पाइनँ। मलाई जसले खटाएको थियो त्यसैलाई पठाएँ। ऊ चाहिँ साधु हुने, म चाहिँ अपराधी किन? यसपछि मिनाले यस्तै सडक बालकको भविष्यबारे पनि सोच्नुपर्छ भन्ने सोच राख्नुभयो। त्यसबेला 200 बढी बालबालिका चितवनका सडकमा थिए। व्यापक पहलपछि नारायणगढमा हाम्रो घर संस्था स्थापना भयो 2061 सालमा। यसले सडकका बालबालिकालाई खानी बस्ने सुविधा दिएर विद्यालय पठाउने काम गर्छ। यस संस्थाबाट अहिले वर्षेनी एसएलसी परीक्षामा सामेल हुन्छन् बालबालिकाहरू। यसपछि उहाँको काम एक ठाउँमा मात्रै भएन, उहाँको आवश्यकता एक समूहलाई मात्र परेन। यति गर्दासम्म मीना खरेल सबैको दिमागमा मीना दिदीका रूपमा पसिसक्नु भएको थियो। राजनीतिका कारण बीचैमा छुटेको पढाइलाई उहाँले निरन्तरता दिनुभयो। भरतपुरकै वीरेन्द्र बहुमुखी क्याम्पसबाट स्नातक सक्नु भएपछि उहाँ काठमाडौँको त्रिचन्द्र कलेजमा समाजशास्त्र विषयमा स्नातकोत्तर भर्ना हुनुभयो। नेदरल्यान्डबाट बीका बिन नाम गरेकी स्वयंसेवी महिला समाजशास्त्रकै अध्ययनका लागि उही बेला आइन्। नेपाली र भारतीय महिलाको तुलनात्मक अध्ययन विषयमा उहाँले थेसिस तयार गर्नुपर्ने थियो। मिनाले बिनालाई चितवन ल्याउनु भयो। 3 महिना सँगै राख्नुभयो। हरेक दिन कोही न कोही महिला मिनाको अघि पछि रुन्थिन्। घरेलु हिंसामा परेका अरू समस्याका महिलाहरू पनि उहाँको शरण पर्थे, तर तिनलाई सुरक्षित राख्ने ठाउँ थिएन। बिनलाई पनि अध्ययन गर्न निकै सजिलो भयो। मिनाको सहयोगले उहाँको अध्ययन सार्थक बनेपछि प्रफुल्ल बन्नुभयो। तँलाई के सहयोग गरौँ भनिन्। मिनाले सम्झिनुभयो, मैले मेरो व्यक्तिगत इच्छाभन्दा पीडित महिलाको उद्धारलाई प्रधान ठाने। हिंसा प्रभावित महिलालाई राख्ने छहारी थिएन, सक्छौ भने यसैमा गर भने। उहाँ स्वदेश फर्किएपछि सँगै अध्ययनरत साथीहरूसँग मिलेर सहयोग जुटाउनु भयो। भाग्यवश बिन फेरि चितवन आइन सहयोग लिएर 2066 साल वैशाख 1 गतेदेखि उनीहरूकै सहयोगमा घरेलु हिंसा, मानव बेचबिखनको शिकारमा परेका महिला तथा उनको संरक्षणमा रहेका बाबु नानीको पुनर्स्थापनाको लागि आदर्श गृह स्थापना भयो। 11 जनाले 18 महिनाका लागि सहयोग गर्ने सहमति भयो। 18 महिना त विदेशी सहयोगले चल्यो। पहिलो चरणमै 24 जना महिलालाई गृहमा राखियो, तर बाँकी दिनमा के गर्ने? जहाँ इच्छा त्यहाँ उपाय भने झैँ हिंसा प्रभावित महिलालाई गृह रौन्जेल सिप सिकाउन थालियो। सिलाइ कटाई, विभिन्न घरेलु सामग्री निर्माण, मैनबत्ती बनाउने जस्तो तालिम प्रदान गरियो। यसो गर्दा आम्दानी हुने र अभ्यास पनि। मिनाले भन्नुभयो, राखेर खुवाउने मात्रै गर्नुभन्दा आम्दानी गर्नुपर्छ भन्ने सोचले यसो गर्यो। हरेक महोत्सव र मेलामा यहाँका महिलाहरूले बनाएका हस्तकला बिक्री हुन्छ। महोत्सव आयोजकले पनि निःशुल्क स्टल प्रदान गर्छ। त्यसो त जन्मदिनको एक छाक आदर्श गृहको साथ अभियान चलाएर अक्षय कोष बनाइएको छ। 365 जना सदस्य बनाउने गरी थालिएको अभियानमा अहिलेसम्म 80 जना हुनुहुन्छ। आदर्श गृहको मुख्य काम भनेको हिंसामा परेर घर बाहिर आएका महिला र बालबालिकालाई पुनर्स्थापना गर्नु हो। यहाँ अहिलेसम्म कम्तीमा 411 जनालाई उद्धार तथा संरक्षण गरिएका छन्। संस्थाको सम्पर्कमा आएकालाई सबभन्दा पहिले संस्थाकै पहलबाट मिलापत्र गर्ने प्रयास गरिन्छ, नसके सामुदायिक सेवा केन्द्र मार्फत पहल गरिन्छ। जिल्ला प्रहरी कार्यालयको महिला सेल सम्बन्धित जिल्लाको प्रहरी कार्यालयबाट पनि सफलता हात नलागे अदालतसम्म पुग्ने काम पनि यसैबाट गरिन्छ। कयौं महिला पुनर्स्थापनापछि व्यवसायमा छन्, कयौंले पढाइलाई निरन्तरता दिएका छन्, कयौं घर फर्किएका छन्। आदर्श गृह मार्फत धेरैले नयाँ जिन्दगी पाएका छन्। बसी साध्य नभएर घर छोडेकाहरू पनि फेरि त्यही घर फर्किने वातावरणमा पुगेका छन्। घर फर्किन नसकेकाहरू स्वरोजगारबाट बालबच्चा पालिरहेका छन्। पहिलो चरणमा आएको घरेलु हिंसा प्रभावित महिलाले भर्खरै न्याय पाउनु भएको छ। उहाँ गृहमै आमा बनेर बस्नु भएको छ। पढाइलाई निरन्तरता पनि दिइरहनु भएको छ। महिलाको चित्कार, पीडा, असुरक्षा विरुद्ध लड्दा लड्दै मिनाले बिहे गर्न भ्याउनु भएन। बिहे गर्ने इच्छा नै भएन त? अह, कहिले भएन, उहाँ भन्नुहुन्छ। स्वाभाविक रूपमा म पनि जवान भएँ, यौवनावस्था पार गरेँ, तर बिहे गर्छु भन्ने लागेन। मेरो कारण कसैले सुरक्षा अनुभूति गर्छ भने, कसैको जिन्दगी सहज बन्छ भने त्यसमै लाग्छु भन्ने भयो। बिहेबारे सोच्नै भ्याइएन। उहाँ जहाँ जन्मनुभयो त्यही घरमा हुनुहुन्छ अहिले पनि। बिहे नगरे पनि उहाँलाई हीनताबोध छैन। परिवारबाट अंश पाउनु भएको छ। घरमा नराम्रो व्यवहार खेप्नु परेको छैन। महिला हक अधिकार प्राप्ति र न्यायका लागि लड्दा लड्दै 2 दशकभन्दा बढी समय बिताइसक्नु भएकी उहाँ अझै धेरै गर्न बाँकी रहेको ठान्नुहुन्छ। उहाँको सपना छ महिला हिंसारहित समाज। आफैले गरेको काम सम्झिँदा कहाली लाग्छ। उहाँले भन्नुभयो, 4000 भन्दा बढी महिलाका लागि लडे होला।
तर अझै पनि मैले गरेको काम महिला हिंसा न्यूनीकरणमा एउटा अंश मात्रै हो, धेरै गर्न बाँकी छ। पहिले कानुन नभएरै हिंसा बढेको र अहिले कानुन आए पनि फितलो रहेकाले हिंसा नघटेको उहाँको बुझाइ छ। हिंसा रोक्नका लागि सबैभन्दा ठुलो हतियार शिक्षालाई मान्नुहुन्छ उहाँ। शिक्षा पनि अहिलेको जस्तो होइन। उहाँ भन्नुहुन्छ महिला आर्थिक रूपले सबल हुने शिक्षा चाहियो जसले महिला बलियो बनोस्। अब एकैछिन चर्चा गरौँ आदर्श गृह के हो त। घरेलु हिंसा, मानव बेचबिखन, जबरजस्ती करणी, द्वन्द्व लगायतबाट प्रभावित महिला तथा बालबालिकालाई अल्पकालीन तथा दीर्घकालीन पुनर्स्थापना गरी सिप, शिक्षा, सुरक्षा, कानुनी परामर्श र सेवा उपलब्ध गराई सम्मानित र शोषणमुक्त जीवन बाँच्ने अधिकारको सुनिश्चितताका 2066 वैशाख 1 देखि सञ्चालनमा आएको पुनर्स्थापना केन्द्र हो आदर्श गृह। विक्रमसम्म 2049 सालमा तत्कालीन आदर्श नारी क्लब हालको आदर्श नारी विकास केन्द्रको स्थापना भएपछि सोही अन्तर्गत 17 वर्षपछि आदर्श गृह खुलेको हो। जिल्ला प्रशासन कार्यालय चितवन, समाज कल्याण परिषद काठमाडौँ, जिल्ला गैर सरकारी संस्था समन्वय समिति चितवन, चेलीबेटी बेचबिखन विरुद्धको राष्ट्रिय अभियान र सामाजिक अपराध विरुद्धको अभियान समन्वय समिति चितवन लगायतका सरकारी एवं सामाजिक संस्थाहरूमा आबद्ध यो संस्थालाई नेपाल सरकारले समेत घरेलु हिंसामा परेका महिला तथा बालबालिका पुनर्स्थापनाका लागि साझेदार मान्छ। सोही अनुसार आर्थिक वर्ष 2066-67 देखि नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको महिला तथा बालबालिका कार्यालय चितवनको सहकार्यमा मानव बेचबिखन तथा ओसार पसारको जोखिममा रहेकाहरूको पुनर्स्थापना तथा पुनः एकीकरण कार्यक्रम समेत सञ्चालनमा रहिरहेको छ। अब एकैछिन चर्चा गरौँ आदर्श गृह सञ्चालनको स्रोत के हो त। धेरैले आदर्श गृहलाई धेरै गैर सरकारी संस्था जस्तै विदेशी स्रोतबाट चल्ने, अझै भनौँ डलरमा बजेट ल्याउने अनि कार्यक्रम गरे जस्तो गरी बजेट सकाउने संस्थाको रूपमा हेरेको देखिएको छ। तर केही दिन अघिको पत्रकार सम्मेलनमा यसका प्रमुख मीना खरेलले भन्नुभयो, आदर्श गृह 2066 वैशाख 1बाट कार्यरत छ। त्योभन्दा धेरै अघि 2049 सालदेखि म महिलाकै लागि भनेर लडिरहेकी छु। हाम्रो बैङ्क एकाउन्ट सार्वजनिक छ, सबैले हेर्दा हुन्छ। हामीलाई अहिलेसम्म आदर्श गृह चलाउन भनेर कहाँबाट डलर आयो? यदि डलर आएको प्रमाणित भए प्रायश्चित गर्न के गर्नुपर्ने हो, म तयार छु। यसलाई महिला तथा बालबालिका कार्यालय चितवनले नियमित कार्यक्रम दिन्छ र बजेट पनि। त्यसको अलावा स्थानीय व्यक्ति तथा सङ्घ संस्थाको स्वैच्छिक सहयोग, जन्मदिन मनाउने उत्सव तथा कार्यक्रम सहयोग गर्ने 135 जना मिलिरहेको छ। साथै आश्रित महिलाहरूलाई सिप सिकाइन्छ, उहाँहरूलाई आत्मनिर्भर बनाइन्छ। उहाँहरूको सिपबाट उत्पादित सामग्रीहरूको प्रदर्शनी तथा बिक्री आदिबाट पनि आम्दानी भइरहेको हुन्छ। त्यस्ता सामग्रीको हरेक मेला तथा महोत्सवमा बिक्री गरिन्छ। 2066 12को महिना 31 देखि नै निरन्तर व्यावसायिक केन्द्र आदर्श टेलर्स मार्फत 6 जना महिलाहरूले प्रत्यक्ष रोजगारी प्राप्त गर्नुभएको छ भने केहीले आफै व्यवसाय सञ्चालन गर्नुभएको छ र केही रोजगारीमा रहेका छन्। यसैगरी जिल्ला प्रशासन कार्यालय चितवन, जिल्ला बाल कल्याण समिति चितवन तथा जिल्ला विकास समिति चितवनको सहयोग तथा समन्वयमा जिल्ला प्रशासन कार्यालय चितवनको हाताभित्र आदर्श चमेना गृहको सञ्चालन गरिएको छ, जसबाट हाल प्रत्यक्ष 3 जनाले रोजगारी प्राप्त गरिरहेका छन्। अझै पनि खरेल दावीका साथ भन्छन्, डलर कहिले ल्याइयो देखाउने कोही भए हर तरिकाले प्रायश्चित गर्न तयार छु। आदर्श गृहले हालसम्म उद्धार तथा संरक्षण गरेका महिला तथा बालबालिकाको सङ्ख्याको बारेमा चर्चा गर्नुपर्दा आर्थिक वर्ष 2066-67मा 13 जना, 67-68मा 35 जना, 68-69मा 45 जना, 69-70मा 36 जना, 70-71मा 40 जना, 71-72मा 49 जना तथा 71 जना गरी कुल 120 जना, 72-73को 48 जना तथा 74 जना गरी कुल 122 जना। आजको यो विशेष सामग्रीमा हामीले चितवनका जल्दा बल्दा पत्रकार विनोदबाबु रिजालले लेख्नु भएको के मीना खरेल साँच्चै डलर खान्छिन् भन्ने शीर्षकको समाचारलाई स्थान दियौँ। यस्तै अन्य विविध जानकारीका लागि हाम्रो युट्युब च्यानल रामु आचार्य र लक्ष्मण सापकोटालाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यो विशेष प्रस्तुतिबाट रामु आचार्य बिदा हुन्छु। नमस्कार।